रास्वपाले काम गर्न पाएन भने सरकारमा बस्दैन। जब हामीलाई चाहिँ हाम्रो काम गर्ने जुन वातावरण बन्दैन त्यही दिन हामी प्रधानमन्त्रीज्यूलाई राजीनामा बुझाउँछौँ। प्रधानमन्त्रीज्यूको कुर्सी सायद हामी अहिले नगए पनि उहाँको कुर्सी जोगिन्छ। उहाँको कुर्सी लम्ब्याउनको लागि हाम्रो आवश्यक छैन। मैले कुन मन्त्रालय पाउँछु, अर्कोले कुन मन्त्रालय पाउँछ, यो गौण विषय होइन। हामीले पाएका मन्त्रालयमा हामीले काम गरेर रिजल्ट दिन सक्यो भने त्यो चाहिँ गौण विषय। अहिले भाष्य निर्माण गरिराख्नु भएको छ गठबन्धन भनेर, हामी त्यो गठबन्धन होइनौँ र हुन चाहँदैनौँ र भोलिका दिनमा र आज पनि हामी गठबन्धन भएर गइरहेका छैनौँ। प्रतिपक्षमा बसेर पनि हामीले आफ्नो खबरदारी स्पष्ट रूपमा राखिरहेका छौँ, राखिरहेकै हौँ। त्यस कारणले सरकारमा गएर पनि हिजो हामी जति दिन सरकारमा थियौँ त्यति बेला पनि हामीले स्पष्ट रूपमा आफ्नो काम गरेर देखाएका छौँ।
दर्शक महानुभावहरू, यति बेला हामी सिंहदरबारमा आइपुगेका छौँ। सिंहदरबारमा भर्खर मात्रै दोस्रो पटक नियुक्त हुनुभएका नवनियुक्त मन्त्रीज्यू भन्न चाहन्छु, मन्त्रीज्यूलाई भेटेको छु। मन्त्रीज्यू, सर्वप्रथम चाहिँ हजुरलाई बधाई छ, हाम्रो मिडियामा पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
अब दोस्रो पटक हिजो मात्रै मन्त्रीमा नियुक्त हुनुभएको छ। तपाईँहरूसँग जनताहरूका धेरै आशा अपेक्षाहरू थिए, छन् पनि, र त्यसै अनुरूप हुनुपर्छ। तपाईँहरू फेरि सरकारमा सहभागी हुनुभएको छ। हिजोदेखि यो मिडियामा भनौँ अथवा आम जनताहरूमा दुई खालका प्रश्नहरूले तरङ्गित बनेको छ। एक खालको चाहिँ यो सत्ता समीकरण रातारात कसरी फेरबदल भयो, के भयो, के के नभयो भन्ने खालको प्रश्न छ भने अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि मिसन 84मा दौडिएको रास्वपा कसरी एक्कासी इन्ट्री भयो यता सरकारतर्फ पुग्यो भन्ने छ। अब बधाई त मैले दिइसकेँ, यी प्रश्नहरूको जवाब हजुरले हामीलाई दिनु पर्यो। लौ न।
सर्वप्रथम तपाईँको सामान्य प्रधानमन्त्रीज्यूले ठुलो आजको दिनमा सबभन्दा ठुलो राजनीतिक दलसँग पार्टीसँग सहकार्य गरेर सरकार हाँकिरहनु भएको थियो। अब त्यसमा उहाँले हामी चौथो ठुलो राजनीतिक दललाई विश्वास गरेर मैले डेलिभरी गर्न सकिनँ, जनताको जुन अपेक्षा हो त्यो अपेक्षा अनुसारको चाहिँ डेलिभरी गर्न सकिएन। त्यस कारणले तपाईँहरूको साथ चाहियो, हामी मिलेर काम गरौँ, तपाईँहरूको साथ पाइयो भने चाहिँ मैले केही डेलिभरी गर्न सक्छु कि भन्ने उहाँको त्यो एउटा चाहिँ अनुरोध हामी कहाँ आइसके पछाडि हामी त राजनीतिक दल हो, आजको शासकीय स्वरूपमा तपाईँको चाहिँ सरकार बनाउने, सरकारमा गएर काम गर्ने, प्रतिपक्षमा बसेर चाहिँ खबरदारी गर्ने यो त हाम्रो जिम्मेवारी नै हो, हाम्रो कर्तव्य नै हो। त्यस कारणले चाहिँ यही प्रधानमन्त्रीज्यूको चाहिँ अपेक्षा अनुसार र उहाँको चाहना अनुसार उहाँले चाहिँ हामीलाई अनुरोध गरे अनुसार हामीले डेलिभरी गर्न सकिन्छ भने हाम्रा चाहिँ केही मुद्दाहरू जसरी हामी सुरुको अवस्थामा सरकारमा गएका थियौँ त्यति बेला हाम्रा केही न्यूनतम कार्यक्रमहरू हामीले चाहिँ दिएका थियौँ, ती कुराहरूमा प्रधानमन्त्रीज्यू चाहिँ यदि त्यसमा तपाईँको चाहिँ हामीप्रति चाहिँ एउटा प्रतिबद्धता छ भने हामी सहकार्य गर्न तयार छौँ। तर हामी गठबन्धन होइनौँ, हामी सरकारलाई साझेदार एउटा दलको तर्फबाट हामी चाहिँ तपाईँको जुन अहिले भाष्य निर्माण गरिराख्नु भएको छ गठबन्धन भनेर, हामी त्यो गठबन्धन होइनौँ र हुन चाहँदैनौँ र भोलिका दिनमा र आज पनि हामी गठबन्धन भएर गइरहेका छैनौँ। हामी सरकार साझेदार भएर जाँदैछौँ र हामीले जुन दिनसम्म निर्वाध रूपमा काम गर्न सक्छौँ, काम गर्न पाउँछौँ, जुन जुन मन्त्रालय हाम्रो जिम्मेवारीमा आउँछ त्यो मन्त्रालयमा काम गर्न पाउँछौँ, त्यो दिनसम्म हामी काम गर्छौँ। जब हामीलाई चाहिँ हाम्रो काम गर्ने जुन वातावरण बन्दैन त्यही दिन हामी प्रधानमन्त्रीज्यूलाई राजीनामा बुझाउँछौँ। हामी यो कुरा हाम्रो स्पष्ट छ। त्यस कारणले हामी डेलिभरीको लागि जनताको अपेक्षा अनुसार नै, त्यही आशा अनुसार नै डेलिभरी दिनको लागि भनेर हामी जान लागेको हुनाले यो कारणले हामी गयौँ। र अर्को यहाँको दोस्रो प्रश्न जनताको नागरिकले अहिले गरिरहेको प्रश्न हेर्नुहोस्, यो तपाईँको अर्को निर्वाचन, म चाहिँ यसलाई मिसन 84 भन्दा पनि अर्को निर्वाचन जहिलेसुकै भए तापनि हामी उपनिर्वाचनको नजिकै छौँ, हामी उपनिर्वाचनको तयारीमा लागिरहेका छौँ। हामी उपनिर्वाचन जसरी पनि हाम्रो पक्षमा ल्याउनुपर्छ भनेर हामी हाम्रो पक्षमा यस कारणले ल्याउनुपर्छ कि तपाईँको इलामी जनताहरूलाई कस्तो उम्मेदवार चाहिन्छ र इलामी जनताहरूले चाहिँ कस्तो नेता खोजिरहेका छन्, हामी त्यस्तो नेता लिएर गएर चाहिँ इलामी जनतालाई चाहिँ हामी डेलिभरी दिनको लागि काम गर्छौँ, हामी त्यसमा लागिसकेका छौँ होइन। त्यस कारणले अर्को निर्वाचनमा मिसन 84 भनेको पनि त्यही नै हो कि हामी काम गर्दै जाँदाखेरि हामीले चाहिँ प्रतिपक्षमा बसेर पनि हामीले आफ्नो खबरदारी स्पष्ट रूपमा राखिरहेका छौँ, राखिरहेकै हौँ। त्यस कारणले सरकारमा गएर पनि हिजो हामी जति दिन सरकारमा थियौँ त्यति बेला पनि हामीले स्पष्ट रूपमा आफ्नो काम गरेर देखाएका छौँ होइन। त्यसमा अब यो चाहिँ यो कहिलेकाहीँ के हुन्छ भने माकुराको जालोको तपाईँले चाहिँ इन्ट्री र एक्जिट भन्छ नि, हजुरको कहाँबाट सुरु भयो कहाँबाट अन्त्य भयो थाहा हुँदैन। देशको आजको अवस्था त्यो अवस्थामा छ। त्यस कारणले हामीले जति काम गरे पनि तुरुन्तै देखिँदैन, यो आजको चुट्कीको भरमा देखिने होइन, तर हामीले काम सुरुवात गरिसकेका छौँ। अहिले पनि डेलिभरी दिनको लागि हामी गएका हौँ र म जनतालाई एकदमै हार्दिक आभार र म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु र के विश्वस्त पार्न चाहन्छु भने रासोपाले काम गर्न पाएन भने सरकारमा बस्दैन। यति कुरा क्लियर छ,
भन्नुको तात्पर्य यति बेला रासोपा कुनै प्रचण्डको सरकार टिकाइदिनको लागि उहाँलाई प्रधानमन्त्री चाहिँ केही महिना धकेल्नको लागि गएको छैन। जनताहरूका रासोपाका एउटा छुट्टै एजेन्डा छ, त्यो एजेन्डा सम्बोधन भयो भने रासोपा सरकारमा रहन्छ, सरकार चलाउँछ, सरकारको साझेदार हिस्सेदार बन्छ। नत्र तपाईँहरूको माग सम्बोधन भएन, तपाईँहरूले उचित त्यो स्थान पाएन भने चाहिँ त्यो दिन रासोपा आफै फर्किनेछ।
एकदम स्पष्ट यहाँले जे नै बुझ्नुभयो त्यही नै हो। र जनतालाई हामीले यो पनि के बुझाउन आवश्यक छ, उहाँहरूलाई जानकारी गराउन आवश्यक छ भने प्रधानमन्त्रीज्यूको कुर्सी सायद हामी अहिले नगए पनि उहाँको कुर्सी जोगिन्छ, उहाँको कुर्सी लम्ब्याउनको लागि हाम्रो आवश्यक छैन। यो हामीले अलिकति किन अङ्कगणितमा जानुपर्छ हामी होइन, अङ्कगणितमा जानुपर्दाखेरि रासोपा नजोडिए पनि प्रधानमन्त्रीज्यूको कुर्सी चाहिँ हल्लिँदैन। त्यस कारणले
होइन, तपाईँ यति बेला महत्त्वपूर्ण चाहिँ हुनुहुन्छ है।
होइन, त्यो अर्को विषय भयो। अनि मैले त अघि नै सुरुमै भने प्रधानमन्त्रीज्यूले तपाईँहरू आउनु पऱ्यो, तपाईँहरूसँग हामीले एउटा स्किल देख्यौँ, यो देश बनाउन सक्ने हुटुटी देख्यौँ, तपाईँहरूसँग काम गर्न सक्ने क्षमता देख्यौँ, त्यस कारणले मिलेर जाउँ, देश बनाउँ सबैजना मिलेर भन्ने उहाँको भइसके पछाडि देशलाई समृद्ध बनाउने तपाईँ हामी सबैजनाको जिम्मेवारी हो।
भनिहाल्नु।
त्यस कारणले आउनुहोस् काम गर्न, तपाईँहरूले पोलिटिक्समा आएको कामै गर्नको लागि हो भनेर उहाँले भनिसकेपछि ल मिलेर जाउँ भन्ने कुरा हो। त्यस कारणले हामीले चाहिँ डेलिभरी गर्न सकेन भने हामी रहँदैनौँ, बस्दैनौँ, हाम्रो त्यो कुनै इन्ट्रेस्ट छैन। र प्रधानमन्त्रीज्यूको कुर्सी चाहिँ हामी गएको कारणले जोगिएको होइन, उहाँको कुर्सी चाहिँ सायद मलाई लाग्छ अङ्कगणितको हिसाब गर्दाखेरि हामी नगए पनि जोगिन्छ।
अब यति बेला जनताहरूको अर्को प्रश्न र एउटा जिज्ञासा कौतूहलताको विषय के छ भन्दाखेरि रासोपा सरकारमा गइसकेपछि चाहिँ रवि लामिछानेज्यूले पहिले पनि गृह मन्त्रालय आफूले पाउनुपर्छ भन्ने एउटा अडान राखेको, त्यो मन्त्रालय आफ्नो पार्टीका साथीहरूले नपाइसकेपछि उहाँले समग्र साथीहरूलाई फिर्ता बोलाउनु भयो। यसपालि पनि अब तपाईँ एउटा रासोपाको प्रतिनिधित्व गर्दै हिजै गइसक्नु भएको छ, यद्यपि हजुरको पनि विभागीय मन्त्री आजसम्म तोकिएको अवस्था छैन। फेरि तपाईँहरूलाई गृह मन्त्रालय नपाइयो भने चाहिँ फेरि फिर्ता आउने हुन् कि साथीहरू अथवा रवि लामिछानेज्यूलाई गृह मन्त्रालय पाउने सम्भावना कतिको छ भन्ने धेरैमा आम सर्वसाधारण जनताहरूमा, तपाईँकै समर्थकहरूमा, शुभचिन्तकहरूमा, शुभेच्छकहरूमा कौतूहलता छ। के छ, तपाईँहरूले गृह मन्त्रालय पाउनुहुन्छ हुन्न अथवा रविजी बन्नुहुन्छ कि बन्नुहुन्न? ठ्याक्कै
एउटा कुरा हजुरको हामीले हिजो बिहान सचिवालयको बैठक बसेर सभापतिज्यूलाई एउटा म्यान्डेट हामीले तपाईँले यो चाहिँ गर्नुपर्छ है, तपाईँलाई यो अधिकार हामी दिन्छौँ भनेर सचिवालयले बैठक बसेर पठाइसकेको हुनाले सचिवालयले भनेका कुरामा सभापतिज्यू एकदमै त्यसमा चाहिँ सचिवालयलाई उहाँले जिम्मेवारी आफू चाहिँ सचिवालयले दिएको जिम्मेवारीलाई गहन रूपमा बुझ्नु भएको छ र उहाँले त्यसलाई चाहिँ शिरोधार गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ जहिले पनि। र सभापतिज्यूले चाहिँ अब गृह मन्त्रालय अथवा अन्य मन्त्रालय भन्ने विषयमा अहिले पार्टीका नेताहरूको छलफल भइरहेको बेलामा अब मैले यहाँ हजुरसँग अहिले यो र त्यो भन्नुभन्दा नि तपाईँको नेताज्यूहरूले उहाँहरूले बसेर छलफल गरेर हामीले त हाम्रो सचिवालयले एउटा निर्णय नै गरेर पठाइसकेको छ सभापतिज्यूलाई, सभापतिज्यू यो चाहिँ टर्म एन्ड कन्डिसनमा जानुपर्छ है, किनभने हामी जनताको अपेक्षा यो हो र हामी यस कारणले पार्टी खोलेर आएको हो, यसमा दायाँ बायाँ हुन सक्दैन है।
भनेपछि जनताहरूलाई अहिले प्रत्यक्ष यो भन्न नमिले पनि तपाईँहरूले निर्णय चाहिँ भित्र गरिसक्नु भएको छ, पार्टी यो तरिकाले अगाडि बढ्नुपर्छ यसपालि भन्ने चाहिँ रासोपाले निर्णय गरिसकेको छ।
त्यो त हामीले पार्टी सभापतिज्यूलाई स्पष्ट हाम्रो पार्टीको धारणा दिएर पठाएका छौँ। सचिवालयको बैठक त्यस कारणले नै बसेका हौँ, त्यस कारणले त्यो स्पष्ट छ।
हजुर हजुर।
त्यस कारणले पार्टी सभापतिज्यूले चाहिँ त्यसमा दायाँ बायाँ नहुने गरी यसमा यसरी जाँदाखेरि डेलिभरी दिन सकिन्छ र जनताको आशा र अपेक्षामा हामीले राम्रो काम गरेर रिजल्ट दिन सकिन्छ। किन रिजल्टबाट चाहिँ जनतालाई उत्तर दिन सकिन्छ। जनताको प्रश्न हुनु स्वाभाविकै हो, हामीमाथि प्रश्न हुनुपर्छ, तर जनताको प्रश्नको उत्तर दिने भनेको हामीले काम गरेर हो। त्यस कारणले हामीलाई मैले कुन मन्त्रालय पाउँछु, अर्कोले कुन मन्त्रालय पाउँछ, यो गौण विषय होइन। हामीले पाएका मन्त्रालयमा हामीले काम गरेर रिजल्ट दिन सक्यो भने त्यो चाहिँ गौण विषय हो।
अब रासोपाको एउटा मुख्य मेरुदण्ड हो डिबी अर्याल भनेर बाहिर चर्चा हुने गर्छ, धेरैले बुझ्ने गरेको कुरा पनि यही हो। तपाईँले गर्दा र तपाईँको योगदानले गर्दा रासोपा यो ठाउँमा छ भन्ने पनि धेरैले तर्क गर्नुहुन्छ। त्यो भन्दै गर्दा चाहिँ यति बेला रासोपालाई अथवा रवि लामिछानेज्यूलाई गृहमन्त्री दिनुपर्छ भन्ने चाहिँ डिबी अर्यालजीको चाहिँ कतिको माग छ अथवा के भन्नुहुन्छ तपाईँ?
रासोपा बन्नुको पछाडि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ, किनभने तपाईँहरूले सञ्चार गरेर जनतामा हाम्रा कुरा पुर्याइदिनु भएको छ। त्यस कारणले धेरै नेपाली जनताको प्रयासले रासोपा आज रासोपा यहाँ आइपुगेको हो हामी करिब 1.5 वर्षमा। त्यस कारणले यसमा मेरो मात्रै ठुलो भूमिका भन्ने कुरा आउँदैन, सबैको महत्त्वपूर्ण भूमिका छ यसमा। मेरो एउटा पोइन्टमा मेरो भूमिका होला, त्यस कारणले मैले त्यसलाई त्यसरी बुझ्दछु। र यहाँले भन्नुभएको गृह मन्त्रालय, मैले फेरि यहाँलाई दोहोऱ्याएर भन्न चाहेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठकबाट एउटा यो किसिमको चाहिँ टर्म एन्ड कन्डिसन भएन भने हामी सरकारमा गएर डेलिभरी दिन सकिँदैन, यो हुनुपर्छ भनेर पठाएका छौँ। हाम्रो कुरा त्यही नै हो। त्यस कारणले त्यो भनेको अब सभापतिज्यूले गर्ने निर्णयसम्म पर्खिनुपर्छ।
अन्तिममा छौँ, धेरै मैले तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको त्यहाँ निर्णयहरू होलान्, बैठकमा जानुपर्ने होला, अल्झ्याएर राख्न चाहिनँ। अब यति बेला चाहिँ तपाईँ एकपटक मन्त्री भइसक्नु भएको छ, एक खालको तपाईँलाई अनुभव पनि छ, दोस्रो पटक नियुक्त हिजो हुनुभएको छ, यद्यपि मन्त्रालयको जिम्मेवारी दिइएको छैन। तपाईँलाई चाहिँ अब मैले चाहिँ यो पाउनुपर्छ, यसमा चाहिँ मेरो पर्फर्मेन्स मैले राम्रोसँग दिन सक्छु अथवा चाहिँ भन्ने के छ, कुन मन्त्री बन्दै हुनुहुन्छ, यो पनि अलिकति भनिदिनुहोस् न प्लिज।
मैले आज बिहान मात्रै 10:30 बजे सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेँ। मैले प्रधानमन्त्रीज्यूलाई भेटेर दुईवटा काम गरेँ। एउटा मैले उहाँलाई धन्यवाद पनि दिएँ, त्यो मेरो एउटा नैतिक जिम्मेवारी पनि थियो, त्यो मेरो इमान्दारिता पनि हो, मैले दिनु नै पर्छ मेरो क्याबिनेटको प्रधानमन्त्री भएपछि। र अर्को चाहिँ मैले उहाँलाई तपाईँले मन्त्री नियुक्ति गरिसकेको कारणले मैले जहाँ बसेर पनि मलाई बस्ने ठाउँको समस्या भएन, मलाई जहाँ बसेर पनि मेरो आफ्नो पार्टी कार्यालय छ, मेरो संसदीय दलको कार्यालय छ, मेरो आफ्नो घर छ, म बसेर काम गर्न सक्छु। केही काम छ भने प्रधानमन्त्रीज्यू मलाई काम दिनु होला है, काम के छ अहिले नै गर्नुपर्ने काम छ भने दिनु होला है, मैले गर्नुपर्ने काम छ भने भन्नु होला है। किनभने जनताहरू आज चाहिँ तपाईँ मिटर ब्याजको कुरादेखि लघुवित्तको कुरादेखि लिएर गएर दुधको पैसा नतिरेको कुरादेखि लिएर गएर अब तुरुन्तै तपाईँको कृषकले चाहिँ मल माग्ने बेला भइसक्यो होइन। यो विषयमा हामी काम गर्नुपर्छ, हामी चाहिँ अल्मलिनु हुँदैन, छिटोभन्दा छिटो चाहिँ निर्णयहरू होस् र मन्त्रालयको बाँडफाँड छिटो टुङ्गियोस् भनेर मैले आज बिहान नै भनेर आइसकेको छु। त्यस कारणले म आशा गर्छु छिटोभन्दा छिटो उहाँले टुङ्ग्याउनुहुन्छ होला। मैले सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो पार्टी सभापतिज्यूले गरेको निर्णयमा जुनसुकै मन्त्रालय आए पनि म इमान्दारताको साथ र मेरो जिम्मेवारी पुरा गर्ने तयारीमा छु। त्यस कारणले मलाई यो मन्त्रालय पनि छान्नु छैन, म जुन मन्त्रालय गए पनि त्यो मन्त्रालयमा बसेर रिजल्ट निकाल्ने गरी काम गर्छु।
पक्कै पनि तपाईँको यो दोस्रो कार्यकाल निकै उपलब्धिमूलक बनोस् र नेपाली जनताहरूले त्यो चाहेको तपाईँहरूबाट अपेक्षा गरेको कुराहरू प्राप्त गर्न सकुन्। हामी सबैको लागि तपाईँको कार्यकाल एकदम स्वर्णिम युग साबित होस्। तपाईँको यो कार्यकालको शुभकामना सँगसँगै जुन यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यो समय र संवादको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धेरै धन्यवाद छ। अन्तिममा मिडियाका साथीहरूले चाहिँ सकारात्मक सन्देश बढी समाजमा लिएर गएर हामीसँग जस्तै तपाईँहरूसँगै मिलेर अगाडि जाउँ, मिलेर अगाडि गइयो भने सकिन्छ। त्यस कारणले मिडिया र हामी तपाईँको चाहिँ यो चाहिँ तपाईँको वाद विवाद गर्ने र तपाईँको आरोप प्रत्यारोप गर्ने चाहिँ होइन। त्यस कारणले मिडियाका साथीहरू हामी मिलेर जान सक्यो भने हाम्रो जुन स्पिड छ त्यो स्पिडमा अझ बल पुग्छ भन्ने मलाई लाग्छ र तपाईँहरू र हामी नै सँगै मिलेर मात्रै समाज बनाउन सकिन्छ। त्यसको लागि तपाईँहरूको साथ र समर्थनको अपेक्षा पनि गर्दछु। धन्यवाद।
हस्, thank you मन्त्रीज्यू।
Thank you.